सम्म मात्रै आउने हो यहाँ।
अहिले चाहिँ यतिसम्म मात्रै हो अरे नानी, यतिसम्म मात्रै। अब यो चाहिँ यता रोज गार्डनमै जोडियो अरे होइन।
हजुर हजुर
आनन्द हुन्छ अरे पछि, पहिला तितो पछि मिठो होइन। तर पछि पहिलाको जति तितो भयो, जति अप्ठ्यारो साह्रो गाह्रो भयो, त्योभन्दा डबल मिठो भयो। अहिले फल मिठो भयो, फल पायौँ होइन हामीले, खुसी लाग्छ हामीलाई।
हजुर।
त राख्छौँ नि हामीले, किनभने चेलीबेटी परी गयो है। त्यसले गर्दाखेरि हामी चाहिँ अब हामी तपाईँहरूले दुःख गरेर पठाउनु भएको।
नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यो बाटो हुँदै झाक्री दहतर्फ अगाडि बढ्दैछु र झाक्री दहमा चाहिँ आज के काम भयो भनेर र यहाँ चाहिँ झाक्री दहमा यसरी पानी लगाइएको छ र बाटोको काम पनि भइसकेको छ, यो ढलाईको काम। र यहाँ चाहिँ अहिले यसरी बाटो बन्द छ र यहाँ चाहिँ आज यो चाहिँ पानीको पाइप लानको लागि राखिएको हो भनेर जानकारी दिनुभएको थियो टेकराज दाईले भने। यहाँ चाहिँ बाटो यसरी भइसकेको छ। त्यसै गरी रेलिङ पनि बस्छ दर्शक महानुभाव। यहाँ झाक्री दहको काम लगभग धेरै नै सकिएको छ र रामदाईसँग म भेटेर यहाँको बारेमा जानकारी पनि लिनेछु र यो झाँक्री गुफा र झाक्री दह र अब चाहिँ यो झाक्री दहमा के काम बाँकी छ र कसरी यो काम अगाडि बढ्छ यहाँको भनेर चाहिँ र यो माथिबाट चाहिँ यो झाक्री दह देख्दै हुनुहुन्छ। त्यहाँ चाहिँ यहाँ पानाको आधा आकार छ भने त्यहाँ चाहिँ त्यो दहमा चाहिँ पाखाको स्ट्याचु बस्नेछ भने यो ढुङ्गामाथि चाहिँ झाँक्रीको स्ट्याचु बस्नेछ। दर्शक महानुभाव, यसरी काम धेरैभन्दा धेरै सकिएको छ। र दर्शक महानुभाव, यहाँ चाहिँ झाक्री दहमा यहीँसम्म मात्रै बाटो अहिलेलाई यहीँसम्म मात्र छ र भोलिको दिनमा यहाँ बाटो जोडिएछ भने पनि म जानकारी दिन आउने नै छु भन्दै अहिले चाहिँ यहाँ धमाधम विष्णु दी यहाँ सरसफाइ गर्दै हुनुहुन्छ एकदमै। उहाँलाई चाहिँ यो फोहोरहरू चित्त बुझ्दैन, त्यही भएर म यो फोहोरहरू सफा गर्दैछु भन्दै हुनुहुन्छ। नमस्कार,
नमस्ते नानी,
आज चाहिँ झाक्री दहमा काम गर्नुभयो कि महन्ता क्षेत्रमा है?
महन्त क्षेत्र।
आज के कति काम भयो? हामी यहाँ अलिक ढिलो आएको कारणले।
आज चाहिँ हामीले दिदीबहिनीको काम आज बल्ल बोकाइ भयो।
हजुर,
यहाँदेखि माथि लानुपर्ने भयो अनि बल्ल बोके आज चाहिँ।
बालुवा असार्नुभयो र झाक्री दहको त यहाँ काम निकै सकिसकेको छ है। यो बाटो चाहिँ हाम्रो यहीँसम्म मात्रै आउने हो यहाँ।
अहिले चाहिँ यतिसम्म मात्रै हो अरे नानी, यतिसम्म मात्रै। अब यो चाहिँ यता रोज गार्डनमै जोडियो अरे होइन।
हजुर हजुर।
अनि यो रोज गार्डनभित्रको झाक्री दह भयो, यहाँदेखि उँभो चाहिँ नलाने।
ए भनेपछि हाम्रो बाटो नै माथि नजाने भयो।
नजाने भयो यहाँको बाटो।
भनेपछि यतापट्टि छेकिने सम्भावना हो रेलिङले।
अब यहाँ छेकिने होला, अब यति यहाँ बन्द गर्ने होला होइन।
हजुर,
फिनिसिङ बाँकी नै छ।
धमाधम काम हुँदैछ, फिनिसिङ बाँकी नै छ र अहिले चाहिँ झाक्री दहमा तपाईँहरूको काम सकेर महन्ता क्षेत्रमा हुनुहुन्छ
महन्त क्षेत्रमा चाहिँ धमाधम हुँदैछ।
र आज चाहिँ बालुवाको काम भयो।
आज बल्लको काम भयो। अब हिजो सोमबार भएर भइहाल्यो होइन।
हजुर,
अस्तिको दिन हाम्रो शुक्रबार, हाम्रो सुधारबार हाम्रो छुट्टी हुन्छ। त्यसले गर्दाखेरि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म हाम्रो काम हुन्छ त्यहाँ। तर अस्ति चाहिँ अब खार्ने सबै ढुङ्गा टिप्ने खार्ने काम सक्यो। अनि जगहरू खनिराखेर रेडी गरिराख्यो। मिस्त्रीहरूले आजदेखि सुरु गर्यो। अनि हामी दिदीबहिनीले चाहिँ आज बलुवा बोक्यौँ। दाजु भाइहरू, एकजना भाइ हुनुहुन्छ, उहाँले चाहिँ सिमेन्ट, त्यति काम भयो आज।
आज चाहिँ सबैजना भएर बालुवा असार्नुभयो
बल्ल सबैजना भएर बल्ल डोकोमा
र आजबाट चाहिँ महन्ता क्षेत्रमा पनि मिस्त्री
मिस्त्री गाह्रो सुरु भयो। अब यहाँ वाल यस्तो भित्तामा वाल लाउनु पऱ्यो, वरिपरि लाउनु पऱ्यो नि त, वाल सुरु भयो।
गाह्रो वाल लाउने काम।
र भोलि पनि तपाईँहरूको बालुवा ओसार्ने नै हुन्छ कि?
भोलि पनि बालुवा ओसार्ने, सिमेन्टी ओसार्ने, ढुङ्गाहरू बटुल्ने हुन्छ हाम्रो भोलि चाहिँ।
र यसरी काम भइरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई? निकै लामो समय भइसक्यो है तपाईँ त यहाँ जोडिनु भएको।
अहिले नसोचेको रमाइलो खुसी लागेको छ। यहाँ उयो भयो धुलो, अनि खुसी छौँ हामी, रमाइलो भयो। सबै दिदीबहिनीहरू समेटिएको छौँ होइन। अहिले पहिलाभन्दा धेरै दिदीबहिनीहरू हामी एकअर्कामा बुझ्ने गर्नुपर्ने रहेछ, सबै कुरा सबै गऱ्यो भने राम्रो हुँदो रहेछ भन्ने सबै दिदीबहिनीलाई भइसक्यो होइन। पहिला रोज गार्डनमा अलिकति समस्या थियो, धेरै दिदीबहिनीहरू समेट्न सकेको थिएनौँ, धेरै दिदीबहिनीहरूले थाहा पनि पाइसक्नु भएको थिएन होइन।
हजुर,
अहिले चाहिँ धेरैले थाहा पाइसक्नुभयो अनि सबैजना एक साथ हुन्छौँ हामी।
रोज गार्डनको भन्दा अझ सहज तरिकाले काम अघि बढिरहेछ।
रोज गार्डनमा हाम्रो 2 महिनाको अवधि थियो।
हजुर, समय तोकिएको थियो।
2 महिनाको समयमा हामीले किनभने फागुन 2 गते फेब्रुअरी 14 हामीले भ्यालेन्टाइन डेको दिनमा हामीले उद्घाटन गर्नुपर्ने अवस्था थियो।
हजुर, फेब्रुअरी 14मा। हजुर,
त्यसले गर्दाखेरि हामीलाई अलिकति छोटो समयमा अलिकति गाह्रो गाह्रो भयो।
धपेडी नै भयो है।
हजुर, तर जति जति साह्रो उति आनन्द हुन्छ अरे पछि, पहिला तितो पछि मिठो होइन। तर पहिलाको जति तितो भयो, जति अप्ठ्यारो साह्रो गाह्रो भयो, त्योभन्दा डबल मिठो भयो। अहिले फल मिठो भयो, फल पायौँ होइन हामीले, खुसी लाग्छ हामीलाई।
हजुर, यसरी नै तपाईँहरू पनि यो झाक्री दहमा पनि अहिले जोडिनु भएको छ। महन्ता क्षेत्रमा पनि यो महन्ता क्षेत्र र झाक्री दह पनि रोज गार्डन भन्दा चाहिँ कम बन्दैन होला।
बन्दैन बन्दैन, किनभने झन् हामी धेरैजना छौँ।
हजुर
हामी लगभग 35-32जना हामी कन्टिन्यू हुन्छ त्यहाँ दिदीबहिनीहरू।
हजुर, दैनिक
अनि एकजनाले चार पाँचजना के गर्छन्, चार पाँचजना के धेरै भयो भने आधा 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 कामहरू बाँड्छौँ। कहिले ढुङ्गा टिप्छौँ, कहिले बटुल्छौँ, कहिले लाइन लागेर माथि पुर्याउँछौँ, अनि कहिले बल्ल बोक्छौँ। अनि अब त्यहाँ सबै मिलेपछि त काम पनि छिटो हुने भयो, राम्रो नै हुने भयो। सोच्ने शक्ति, सोच्ने समय पनि छ यहाँ, त्यति छिटो हतार गरिहाल्नु पर्ने समय छैन, समय तोकेर दिनुभएको छैन। अब जति सक्दो छिटो बनाउने हो, तर त्यस्तो छिट्टै यहाँ रोज गार्डन जस्तै हतार चाहिँ छैन।
बिस्तारै राम्रो गर्दा पनि समय छ र निरन्तर दिदीबहिनीहरू आइराख्नु भएको छ र धेरै नै आउनुहुन्छ।
समय छ त्यहाँ चाहिँ सोच्दै गर्नु। हजुर,
र तपाईँहरू यति धेरैजना आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ मनमुटाव हुन्छ कि हुँदैन?
मनमुटाव त हुँदैन, मनमुटाव त अब त्यस्तो खालको त्यस्तो अप्ठ्यारो साह्रो खालको चाहिँ हुँदैन। तर अलिअलि कोही कोही बेलामा केही हुन्छ नि त। अब एउटै आमाको छोराछोरी त अब घरि अब फरक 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 खालके हुन्छौँ भने हामी त धेरै आमाको छोरीहरू छौँ त यहाँ, धेरै आमाको छोरीहरू छौँ।
हजुर हजुर
अब कोही छिटो छौँ, कोही ढिलो छौँ, कोही भित्रैबाट चाहन्छौँ, भित्रैबाट सहयोग गर्छौँ, कोही अब अलिकति एक दुई एकछिन गर्दा नि हुन्छ भन्ने खालको पनि सोच्छौँ। तर अहिले चाहिँ धेरै साथी टिममा धेरै बुझ्नेहरू भइसक्नुभयो, पहिला जस्तो अलिक हुनुहुन्न। पहिलाको अवस्थामा चाहिँ त्यस्तो थियो, जस्तै रोज गार्डनमा तिर त्यस्तै त्यस्तैहरू भयो होला होइन।
हजुर हजुर,
अनि कोहीले अब यो नामेवालीमा पनि अलिकति केही मिस्टेकहरू भयो, हतारले गर्दाखेरि नै हो। तर त्यहाँ चाहिँ हामी मनमुटावहरू त्यस्तोहरू भयो भने पनि हामी त्यतिखेरै समाधान गर्छौँ,
मन माझामाझ भइहाल्छ।
त्यही समाधान गर्छौँ, त्यही सम्झाउँछौँ, बुझाउँछौँ, त्यही बुझ्ने सम्झाउने भइहाल्छ।
त्यस्तो ठुस्किने, रिसाउने, नबोल्ने हुँदैन।
हुँदैन हुँदैन। अहिले एकजनाले भनेपछि दुईजनाले भनेपछि सबैले मान्ने खालको भइसकेको छौँ त्यहाँ चाहिँ
एकदमै लामो समय पनि भयो है, त्यही भएर पनि
भयो होइन। अब अनि अलिकति दिदीबहिनीहरूले पनि अब केही कुराहरू बुझ्ने जान्ने बुझ्नेहरूले भनिहाल्नु भयो भने हामीले मान्नु पनि पर्छ, होइन यस्तो हो भन्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो भयो भने चाहिँ सबै ठिक भइहाल्छ नि,
एकदमै सहज छ काम गर्न।
सजिलै छ एकदमै। अहिले हामीले अहिलेको हालमा खाजा पानीहरू पनि हामीले पहिला पहिला चाहिँ अलिक गाह्रो गाह्रो पनि हुन्थ्यो।
हजुर
अहिले चाहिँ 200-400 1200 1200-1500को पैसाको खर्च खाजा पानीहरू ल्याउन त्यति साह्रो पर्दैन, सजिलै ल्याउनु सक्ने भएका छौँ। अब सबैले अहिले पालो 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 ल्याउनुहुन्छ अनि पालो आइपुग्नु पनि धेरै समय कुर्नुपर्छ।
खाजापानी भनेपछि दिदीबहिनीहरूबाटै पालो सिस्टम।
अब हामीलाई स्पोन्सर गर्नेहरू आउनुहुन्छ, कोही कोहीले गर्नुहुन्छ। अब त्योबाट भए पनि हामीलाई धेरै अब एभ्रिडे चाहियो नि त हामीलाई खाजा पानी।
हजुर हजुर हजुर
अब यसरी काम मात्रै गरेर पनि त भएन, खाजा पनि त खुवाउनु पऱ्यो, भोक लाग्छ होइन। यो एकदम गाह्रो काम हुन्छ। यो यहाँनिर काम गर्दाखेरि हामीले यो मसला मुछ्नेदेखि धरी हामीले काम गऱ्यौँ होइन।
हजुर।
त्यस्तो चाहिँ गाह्रो गाह्रो कामहरू गर्दाखेरि त अलिक हेभी खाजाहरू हुनुपर्छ नि त। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ दिदीबहिनीहरू खाने हो, बरु घरैबाट ल्याऊँ, पालो पालो ल्याऊँ, खाने हो गर्ने हो भनेर रमाइलो छ नि, धेरै रमाइलो छ नि।
एकदमै काम गरेपछि होइन खाना पनि दह्रै चाहिन्छ। काम पनि हेर्दा केही छैन जस्तो देखिन्छ है, तर पनि एकदमै गाह्रो काम नै छ।
दरै चाहिन्छ।
माटो ढुङ्गाको काम भनेको चान्चुने काम हुँदैन होइन। त्यही भएर पनि खाजापानीमा पनि मिलेर ल्याउनुहुन्छ।
खाजा पानीमा मिलेर ल्याउँछौँ हामी सबैजना मिलेर होइन, पालो पालो। अनि यति धेरै आमाका छोराछोरीहरू भेला भएको छौँ, छोरीहरू भनौँ न होइन, भेला भएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि कहाँ कहाँका छोरीहरू आमाका छोरीहरू भेला भए पनि हामी एउटै आमाका छोरीहरू भन्दा फरक परेन। यति सजिलो, यति बुझ्नुहुन्छ, सम्झाउँदाखेरि पनि बुझ्नुहुन्छ, बुझ्छौँ हामीले।
त्यही भएर नै सहज तरिकाले काम अगाडि बढिरहेको छ होइन।
हजुर
नत्र त एकजना अब यति धेरै हुनुहुन्छ है, कोही ठुस्किने कोही नबोल्ने होइन, सानो सानो कुराले त्यस्तो भयो भने कामलाई पनि असर गर्छ होइन, तपाईँहरूलाई त असर गर्छ गर्छ।
हजुर।
र यसरी नै मिलेर अगाडि बढ्नुहोस् र राम्ररी काम पनि भइरहेको छ। र माैनता क्षेत्रको पनि लगभग निकै काम नै सकेको छ। जगको काम तपाईँहरूले नै खन्नुभयो है।
जगको काम सक्यो। अब हजुर, अब गाह्रोको सुरु भयो।
अब हजुर
गाह्रोको सुरु भएपछि त अब कामको लाइन बस्यो नि त। कामको लाइन बसेपछि अब ढुङ्गा हामीले रेडी गरिदिनु पऱ्यो।
हजुर।
बलुवा ढुङ्गा हामी रेडी गरिदिने काम हो। मिस्त्रीहरू हुनुहुन्छ, मिस्त्रीले गर्नुहुन्छ।
र छोटो मिठो कुराकानी गऱ्यौँ है। तपाईँ यहाँ सरसफाइ गर्दै हुनुहुन्थ्यो झाक्री दहमा, दिउँसो भयो माैनता क्षेत्रमा र अहिले पनि।
माथि बलुवा बोकाइ भयो।
हजुर
अब अहिले हामी यहाँ पानी लाउनुपर्छ। यो पानी अहिले पालो नआएको भएर सबैले लाउनु, यता पनि लाउनु पऱ्यो, सबैतिर लाउनु पऱ्यो।
हजुर
त्यसले गर्दाखेरि हामीले अलिक भरे लाउँछौँ। त्यो तिनजेलसम्म यहाँ सरसफाइ गरेन भने अब मिस्त्री उहाँहरूले गरिदिनु हुन्न, यसो सबै लथालिङ्ग होइन।
हजुर।
यो चाहिँ अब मलाई चाहिँ चिटक चटक चाहिन्छ, त्यसले गर्दाखेरि म आफै गर्छु।
एकदमै चित्त बुझ्दैन है।
चित्त बुझ्दैन।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शक महानुभाव, त्यसै गरी दाता है, दातालाई त हामी छुटाउनै मिल्दैन।
दातालाई चाहिँ एकदमै हामीले हुन त अब कति ठाउँमा आशा गर्नु होइन, धेरै आशा गर्नु त हुँदैन, तर पनि उहाँहरूले पनि गाह्रो छ, दुःख छ, तर पनि कसैले चाहिँ अब आफ्नो बाउआमा, बाजे बोजू, आफ्नो पितृहरूको नाममा केही चढाउँथे, चढाउन चाहन्छु भन्नेहरू हुनुहुन्छ भने त ठाउँ छ।
हजुर
जबकि अब यसरी खाजा खुवाउने ठाउँहरू भए, खाना अब श्रमबारको बेलामा हामीलाई शनिबारको दिन ठुलो श्रमदान हुन्छ, त्यो दिन खाना खुवाउँछु भन्यो भने अलिक मोटो रकम होइन।
हजुर।
अब सानोतिनो गर्छु भन्यो भने पनि पाउनुहुन्छ। अब यहाँ माैनता क्षेत्रमा अब सहयोग गर्नु सक्नुहुन्छ, तपाईँहरूको नाम लेखिन्छ, शिलामा नाम लेखिन्छ होइन। आशा पो गर्न थालेको छ, रमाइलो लागेको छ। आज पनि दुई चारजनाले पठाइदिनु भएको रहेछ होइन।
ओहो, आज पनि सहयोग आयो।
हजुर, आज पनि आयो अनि खुसी लाग्यो। अब दिदी सायद दिदीबहिनीहरूले गरेको देख्नु भएर पनि होला, माया लागेर होला, धेरै माया गर्नुहुन्छ, पठाउनुहुन्छ। अब त्यसरी सहयोगदाताहरूले पठाइसकेपछि अलिकति हौसला नि हुँदो रहेछ होइन। अनि अलिकति क्वालिटीको बनाऊँ, अलिकति कस्तो भने मसला पनि त धेरै तरिकाको बनाइन्छ नि त। अब भागको हिसाबले 6को भाग भन्दाखेरि छ बोरा बालुवामा एक बोरा मात्रै सिमेन्टी बनाएर पनि बनाउनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तर 5 बोरा के भन्छ बालुवामा एक बोरा सिमेन्टले अलिक राम्रो हुन्छ, चार बोरामा झनै राम्रो हुन्छ होइन।
बालुवामा। अलिक दह्रो।
त्यसले गर्दाखेरि अलिक क्वालिटीको बनाउन सकिन्छ, अलिक टिकाउ हुन्छ, राम्रो हुन्छ।
हजुर, भन्न चाहनुहुन्छ र सहयोगको आश त छँदैछ।
हजुर, आशा त राख्छौँ नि हामीले, किनभने चेलीबेटी परी गयो है। त्यसले गर्दाखेरि हामी चाहिँ अब हामी तपाईँहरूले दुःख गरेर पठाउनु भएको रकमहरू कति पनि खेर जाँदैन, कति पनि दुरुपयोग हुँदैन, सदुपयोग हुन्छ होइन। एकदमै प्रत्यक्ष रूपमा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ, एकदमै सदुपयोग हुन्छ, आशावादी छौँ।
हस्, धन्यवाद।
हजुर, हुन्छ।
र यहाँ चाहिँ अहिले विष्णु दिदीसँग मैले कुराकानी गरेँ र उहाँसँग विशेष गरी अहिले चाहिँ यो झाँक्री दहको काम सकेर माैनता क्षेत्रमा हुनुहुन्छ उहाँहरू। र अहिले चाहिँ यहाँ राम दाई हुनुहुन्छ र यहाँ झाँक्री दहमा धमाधम यसरी अहिले यो बाटोको लागि चाहिँ पानी भिजाउँदै हुनुहुन्छ दर्शक महानुभाव। र दर्शक महानुभाव, अहिले चाहिँ मैले यो झाँक्री दहमा आएर झाँक्री दहको यति नै जानकारी दिएँ र आज विशेष गरी यहाँ चाहिँ काम केही भएन, तर यहाँ सरसफाइ आएर गर्दै हुनुहुन्थ्यो विष्णुदी, राम दाई। त्यसै गरी यहाँ चाहिँ पानी भिजाउँदै हुनुहुन्थ्यो बहिनी। यही दृश्य देखाएर विष्णुदीले धेरै जानकारी दिनुभयो यहाँको कामबारे कसरी हुँदैछ र दाताहरूबाट सहयोगको कुरा पनि जोड्नुभयो र माैनता क्षेत्रलाई पनि उत्तिकै माया दिनुभएको छ र झाँक्री दहलाई पनि र सहयोग पनि आइरहेको छ। हेर्दा हेर्दै झाँक्री दह चिटिक्कै पनि बनिसकेको छ। अब भने यहाँ स्ट्याचु आउन मात्रै बाँकी छ र यो विषयमा पनि रामदाईसँग भेटेर म कुराकानी गर्ने नै छु भन्दै आज चाहिँ हामीलाई अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सहयोग गर्नुहुने दातालाई त धन्यवाद नदिई हामी रहनै सक्दैनौँ। तपाईँहरू सबैलाई मनैदेखि धन्यवाद भन्दै म यो झाँक्री दहको दृश्य देखाउँदै बिदा हुन्छु र भोलिको दिनमा पनि हामी भेटघाट हुने नै छ भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि बिदा हुन्छु। हस् त, नमस्ते।